तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ भरोसा अनलाइन टिभी। भरोसा अनलाइन टिभीको प्रस्तुति कार्यक्रम श्रष्टा र सङ्गीतको फरक श्रृङ्खलाका साथ उपस्थित छु म लोकेन्द्र भट्ट। लोकसङ्गीत, लोकभाषा, लोकभाषी, लोकसाहित्य, लोकबाजा र श्रष्टा राष्ट्रका अमूल्य सांस्कृतिक सम्पदा हुन्। यिनै राष्ट्रका अमूल्य सांस्कृतिक सम्पदा बचाइराख्ने एकमात्र साझा कार्यक्रम हो श्रष्टा र सङ्गीत। कार्यक्रम श्रष्टा र सङ्गीतको आजको श्रृङ्खलामा सङ्गीत प्रवीण तथा वरिष्ठ सङ्गीत प्रशिक्षक दृष्टिविहीन बसन्तराज उप्रेतीज्यूसँग हामीले उहाँका तिता मिठा अनुभव प्रस्तुत गर्ने प्रयास गरेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। बसन्तज्यू, यहाँलाई हाम्रो कार्यक्रम श्रष्टा र सङ्गीतमा हार्दिक स्वागत गर्न चाहन्छु।
र धन्यवाद छ यहाँलाई।
यहाँ हिजो आज केमा व्यस्त हुनुहुन्छ?
आजभोलि कुरा गर्नुपर्दा चाहिँ म यो सङ्गीत प्रशिक्षणमै व्यस्त छु।
हजुर,
अरू अन्य कामहरू पनि छन् र मेरो चाहिँ काम भनेको चाहिँ सङ्गीत प्रशिक्षण नै रहेको छ।
यहाँ दृष्टिविहीन हुनुहुन्छ बसन्तज्यू। यहाँ सानैदेखि दृष्टिविहीन हुनुभयो अथवा यहाँको बिचमा कुनै समस्या भयो, के भयो, हाम्रा दर्शक महानुभावहरूलाई जानकारी गराइदिनुहोस् न।
यसमा चाहिँ के छ भने म लगभग जन्मेर 8 वर्षसम्म एकदमै ट्यालेन्ट थिएँ।
हजुर हजुर
स्कुल पनि जान्थेँ म, होइन। मेरो चाहिँ 8 वर्षको उमेरमा एक्कासी कम हुँदै कम हुँदै कम हुँदै गयो।
हजुर
परिवारले थाहा पाउनु भएन बिचमा।
हजुर
अनि धेरै नै कम भइसकेपछि चाहिँ अब परिवारले थाहा पाउनुभयो। थाहा पाउँदाखेरि ढिला भइसकेको रहेछ।
हजुर।
अनि जति इम्प्रुभ हुनुपर्ने त्यो इम्प्रुभ हुन सकेन।
त्यो समय के जस्तो हस्पिटलहरू लगायत विभिन्न उपचारका निकायहरू थिएनन् अथवा जानकारी हुन सकेन, के भयो बताउनुहोस् न।
त्यति बेला हामी गाउँमा थियौँ।
हजुर
गाउँमा हुँदाखेरि हाम्रो खेतीपाती अलि ठुलै थियो।
हजुर
जब मैले नदेख्ने हुँदा लगभग दसैँ छेका परेको थियो।
हजुर
अनि दसैँबाटैदेखि नै कम कम हुँदै गयो। किन तुवालो लाग्छ, किन कुहिरो लाग्छ भन्ने मलाई फिल भइरहन्थ्यो।
हजुर हजुर
अनि अरूलाई भन्दा पनि कुहिरो लागेको छ, तुवालो लागेको हो भन्दाखेरि होइन, यस्तो आकाश एकदम छ्याङ्ग नै छ भनेर भन्नुहुन्थ्यो उहाँहरूले। अनि एक्कासी गएर तिहारको दिन मेरो घरभन्दा माथिल्लो घरमा बल खेल्न जाँदै थिएँ म।
हजुर हजुर
बल खेल्दा खेल्दै एकैछिनमा मैले बल देखिनँ।
हजुर
अनि त्यसपछि म फर्केँ। फर्किने क्रममा मेरो घरमा आउने बाटोमा एउटा सानो गौडो थियो, सानो एउटा ओर्लिनु पर्ने गौडो थियो।
हजुर हजुर
त्यहाँ आइपुग्दाखेरि अगाडि मैले एउटा नाङ्लो जत्रो कालो वस्तु देखेँ।
हजुर
त्यो देखेपछि म अनि त्यसपछि त्यहाँ अड्केँ। अड्केर मैले खुट्टाले छाम्न थालेँ। खुट्टाले छामेपछि मेरो अङ्कलले हेरिरहनु भएको थियो, घरबाट रहेछ। अनि उहाँले आएर मलाई बोकेर लिएर जानुभयो।
हजुर
अनि आँगनमा आइसकेपछि उहाँको खल्तीबाट त्यो डट पेन झिकेर फाल्नुभयो, लिएर भन्नुभयो, काइयो झिकेर फाल्नुभयो, लिएर भन्नुभयो।
हजुर
अनि उहाँले सक्नु, मैले सकिनँ। नसकेपछि त्यो दिन त्यत्तिकै भयो। अनि गाउँभरि हल्ला भयो।
हजुर
त्यसपछि राति मलाई अलिकति बिसन्चो पनि भयो। त्यसपछि अनि गाउँमा, अब गाउँमा त्यही त हो नि, भर्खर बाली भित्राउने बेला थियो।
हजुर
अनि त्यो बेलामा अब अलिक ठुलो खेती भएको हुनाले बुवाहरूले पनि गाउँघरकै धामी झाँक्री लगाउनु भयो। अनि त्यसपछि 2-3 महिना त्यत्तिकै बित्यो।
हजुर हजुर
त्यसपछि अनि सहर आइयो। त्यसपछि यहाँ आएर डाक्टर रामप्रसाद पोखरेल सरलाई देखाइयो। उहाँले के भन्नुभयो भने तपाईँको नसा सुकेको छ, हुँदैन, अब यसले भयो भने भयो, भएन भने भएन भनेर उहाँले भिटामिन ए को क्याप्सुलहरू, ट्याब्लेटहरू दिनुभएको थियो, इन्जेक्सनहरू पनि दिनुभएको थियो।
हजुर हजुर।
अनि त्यो गर्दा गर्दै अलिअलि इम्प्रुभ चाहिँ भयो, तर जति हुनुपर्ने त्यति चाहिँ भएन। त्यो कारणले गर्दाखेरि मलाई समस्या परेको हो।
अहिले हजुरलाई के छ, अलिअलि देख्नुहुन्छ अथवा कति पनि देख्नुहुन्न, के छ अवस्था?
म अलिअलि देख्छु, म उज्यालोमा हिँड्न सक्छु र हिँडिसकेको एक दुई पटक हिँडेको बाटोमा अरू मान्छे नर्मल मान्छे हिँडे जस्तै म हिँड्न सक्छु, दौडिन नि सक्छु।
हजुर
र नयाँ ठाउँमा गाह्रो पर्छ, झ्वाट्ट चिन्नलाई गाह्रो हुन्छ।
हजुर
यही नै हो मेरो समस्या अहिले।
हजुर। यहाँको बाल्यकाल कहाँ कसरी बित्यो थोरै सम्झना गराइदिनुहोस् न हाम्रा दर्शक महानुभावहरूलाई।
अब मेरो बाल्यकालको कुरा गर्नुपर्दा केही समय मेरो गाउँमा बित्यो।
हजुर
त्यसपछि यतै सहरतिर आएरै मेरो बाल्यकाल बित्यो र अलिअलि पढ्ने काम पनि भयो।
हजुर हजुर
र बाल्य अवस्थादेखि नै सङ्गीतप्रति एकदमै लगाव थियो र यसरी नै बित्यो मेरो।
हजुर। सङ्गीतलाई नै आफ्नो निजी पेसा बनाउँछु भन्ने सानै उमेरको लक्ष्य के थियो, केही थियो त्यस्तो?
त्यस्तो लक्ष्य त मेरो थिएन, तर मलाई चाहिँ एउटा के कुराले चाहिँ अलिकति प्रेरित गर्यो भन्दाखेरि एक दिन सानो उमेरमै म राति सुतिरहँदाखेरि मैले एउटा सपना देखेँ।
हजुर। हजुर।
त्यो सपनाले चाहिँ तिमी सङ्गीतमा लाग्नु है भन्ने एउटा चाहिँ मलाई चाहिँ निर्देशन गर्यो। अनि त्यसको भोलिपल्टदेखि नै मैले मेरो बुवालाई बिहान बिउजिँदाखेरि नै सुरुमै गएर बुवालाई हार्मोनियम किनिदिनु भने।
हजुर। हजुर।
त्यसपछि हार्मोनियम एक वर्षपछि मेरो हार्मोनियम जुट्यो।
हजुर।
त्यसपछि यो हार्मोनियमहरू चाहिँ मैले लगभग एक वर्ष नपुग्दै मैले असार महिनामा हार्मोनियम लिएँ।
हजुर।
असार महिनाबाट अब मलाई राम्रो याद छ, असारको 5 गते मैले हार्मोनियम लिएको थिएँ।
हजुर।
त्यसपछि मैले आउँदो तिहारमा, अब आउँदो तिहार त हाम्रो कार्तिक महिनामा पर्छ, त्यो तिहारमा म बजाउन सक्ने भइसकेको थिएँ।
हजुर।
देउसी भैलो कार्यक्रममा म लोकगीत आधुनिक गीतहरू बजाएरै देउसी भैलो खेलेर यही क्रमले म अगाडि बढेको हो।
हजुर। जस्तो यहाँले सङ्गीतमा भारतमा गएर स्नातकोत्तर उत्तीर्ण गर्नुभएको छ, यो चाहिँ कसरी अवसर मिल्यो बताइदिनुहोस् न।
अब यही क्रममा चाहिँ के भयो त भन्दा मैले हार्मोनियम सिकेँ, सानैदेखि मैले मादल पनि सिकेँ, मैले बाँसुरी पनि बजाएँ, बाँसुरी सिकाउँछु पनि, अनि अरू बाजाहरू पनि बजाउँदै गएँ।
हजुर। हजुर।
अब जब मैले हार्मोनियम सिकेँ, हार्मोनियममा गीत बजाउन सक्ने भएँ, त्यति बेला रेडियो नेपालबाट शास्त्रीय सङ्गीतको कार्यक्रम बज्ने गर्थ्यो।
हजुर। हजुर।
अनि त्यो कार्यक्रम चाहिँ मलाई मन पर्दैन थियो। अब नबुझेर होला, एउटा सानो अवस्थामा, बालक अवस्थामा चाहिँ नबुझेको कारणले गर्दाखेरि मलाई मनपर्ने गर्ने थिएन त्यो।
हजुर।
त्यसपछि जब मैले हार्मोनियम लिएर गीतहरू अलिकति बजाउन थालेपछि मैले त्यो कार्यक्रम अलिअलि ध्यान दिएर अलिकति इन्ट्रेस्ट लाग्दै आयो र ध्यान दिएर मैले सुन्न थालेँ।
हजुर। हजुर।
सुन्दै गएपछि मलाई अब हो, अब त मलाई गुरु चाहिने रहेछ भन्ने किसिमको कुरा भयो।
हजुर।
त्यसपछिबाट म गुरु खोज्ने क्रममा म धेरै ठाउँमा धाएँ। एक वर्ष लगाएर मैले गुरु खोजेँ, बल्ल बल्ल एक वर्ष लगाएर मैले गुरु खोज्दाखेरि श्रद्धेय गुरु नरराज ढकाल मैले उहाँलाई भेट्न अवसर मिल्यो र उहाँसँग मैले चाहिँ सिक्न सुरु गरेँ।
हजुर। हजुर।
उहाँसँग सिकेर उहाँकै मार्फतबाट सिक्दै गएर अब यसरी चाहिँ एक्जाम दिनुपर्छ, पढ्नुपर्छ, यो सङ्गीतको पनि कोर्स हुन्छ, पढ्नुपर्छ, तिमीले यसरी नै पढ अनि यसरी नै गर भनेर उहाँले कोर्स बुकहरू पनि मलाई दिनुभयो। त्यही हिसाबले पढ्दै गएर अनि त्यही हिसाबले उहाँसँग सिक्दै अगाडि बढेर उहाँले ठाउँ ठाउँमा प्रोग्राम हुँदाखेरि लिएर जाने गर्नुहुन्थ्यो।
हजुर।
यही क्रमले सिक्दै सिक्दै म चाहिँ इलाहाबादमा गएर त्यहाँबाट मैले सङ्गीत प्रवीण उत्तीर्ण गर्ने अवसर मिल्यो मलाई।
हजुर। हजुर। त्यो बेला नेपालमा सङ्गीत अध्ययन अध्यापन गराउने ठाउँहरू थिएन अथवा के थियो? कसरी तपाईँ उहाँ पुग्नुभयो बताउनुहोस् न थोरै।
होइन, थिएन, छन त थियो।
हजुर।
अब म त्यति बेला अलि ढिला ढिलै मैले पढेको, ढिला ढिलै पढ्दाखेरि अब त्यति बेला अब स्कुल लिभिङ सर्टिफिकेट नभइकन चाहिँ क्याम्पसमा भर्ना हुने सिस्टम थिएन र अहिले पनि छैन नि त्यो त।
हजुर। हजुर। हजुर।
त्यसले गर्दाखेरि सानै उमेरदेखि सिकेको हुँदाखेरि गुरुले जता चाहिँ लाइन लगाइदिनु भयो त्यतै नै भयो, अरू सोच्ने मलाई चाहिँ सोचै आएन क्या मलाई।
हजुर। यहाँले लामो समयदेखि सङ्गीत प्रशिक्षण गरिरहनु भएको छ, यो चाहिँ कसरी सम्भव भइरहेको छ, यो कसरी चलिरहेको छ, थोरै बताउनुहोस् न।
यो अब आफैले पढेको विषय पनि भयो, आफैले गरेको विषय पनि भयो।
हजुर।
त्यसले गर्दाखेरि अब आफै यही लाइनमा लागिसकेपछि सङ्गीत प्रशिक्षण गराउने भन्ने कुरा त अब त्यही नै पेसा नै त्यही भइसकेपछि, लाइन नै त्यही भएपछि त्यो कुरामा त अब अरू गर्ने काम, अरू काम गर्न सक्ने पनि भइएन। अब त्यही नै काममा चाहिँ अलि अगाडि बढियो, त्यही हो नै हो मेरो।
हजुर। अरू सङ्गीतकर्मी र जो सङ्गीत सिकाउने प्रशिक्षकहरू हुनुहुन्छ उहाँहरूभन्दा यहाँ फरक क्षमताको व्यक्तित्व हुनुहुन्छ र यहाँले सिकाउने सिकाइ हुन्छ त्यो पनि फरक छ भन्नुहुन्छ, के कस्तो छ थोरै बताउनुहोस् न।
हो, त्यसमा त फरक नै छ। अब आफआफ्नो शैली हुने गर्छ।
हजुर।
सिकाउँदाखेरि अब गुरुहरूको पनि आफआफ्नो शैली हुन्छ, आफआफ्नो एउटा हामीले पढ्नु पर्थ्यो। हामीले इतिहासमा पढ्दाखेरि अब प्राय सङ्गीत सिक्नेहरूले इन्डियामा गएर सिकेर आउने, त्यहाँ चाहिँ घराना सिस्टम हुन्थ्यो क्या, जस्तै ग्वालियर घराना, बनारस घराना, आगरा घराना भन्ने किसिमको घराना हुन्थ्यो।
हजुर। हजुर। हजुर।
त्यो घराना भन्ने चाहिँ मलाई कस्तो लाग्छ भने अब गुरुहरूको आफआफ्नो शैली, आफआफ्नो शैलीमध्ये मेरो पनि एउटा शैली हो।
हजुर। हजुर।
र मेरो सिकाउने चाहिँ विधि किन फरक छ भने मेरो सिकाउने शैली मैले जस्तो गुरुबाट एउटा शैली प्राप्त गरेँ र मैले एउटा अध्यात्मबाट एउटा शैली प्राप्त गरेँ, होइन।
हजुर।
त्यसले गर्दाखेरि मैले सिकाउँदा चाहिँ अलि फरक तरिकाले सिकाउँछु, बुझ्न चाहिँ गाह्रो हुन्छ, तर बुझिसकेपछि फेरि सबै क्षेत्रमा सिक्ने प्रशिक्षार्थीहरूलाई चाहिँ एकदमै सजिलो हुन्छ।
हजुर। हजुर। यो सँगसँगै यहाँ सङ्गीत संयोजन पनि गर्छु भन्ने कुराहरू सुनिएको छ। तपाईँ यसलाई कसरी यो दुईटै पेसालाई कसरी अघि बढाइरहनु भएको छ, कतिको समस्या छ बताउनुहोस् न।
यो पेसा दुईटा त होइन, सङ्गीत सम्बन्धित नै रिलेटेड भयो यो होइन।
हजुर
अब सङ्गीत सिकाउने नै भइसकेपछि संयोजन गर्ने भन्ने कुरा ठुलो होइन।
हजुर हजुर
अब कुनै समय अलि पहिला चाहिँ किबोर्डबाट चाहिँ हामी सङ्गीत संयोजन गर्थ्यौँ।
हजुर हजुर
किबोर्डमा ट्र्याक सिस्टम हुन्थ्यो, 16वटा ट्र्याक हुन्थ्यो। त्यसमा चाहिँ सबै स्पर्शद्वारा कीहरू चाहिँ त्यो किबोर्डको कीहरू यतिचोटि क्रसर चलाएपछि यहाँ पुगिन्छ, यतिचोटि क्रसर चलाएपछि यहाँ पुगिन्छ भनेर चाहिँ हामीले कण्ठ गरेका हुन्थ्यौँ।
हजुर
त्यही हिसाबले यो ट्र्याक यति नम्बरको ट्र्याकमा यो बाजा छ, यति नम्बरको ट्र्याकमा यो बाजा छ भन्ने हिसाबले त्यही हिसाबले हामीले चाहिँ एउटा मेमोरी माइन्डमा राखेर सेट गरेका हुन्छौँ।
हजुर
त्यो हिसाबले चाहिँ सङ्गीत संयोजन गर्न सकिन्छ।
हजुर। यहाँले कहिलेदेखि यो सङ्गीत संयोजन क्षेत्र चाहिँ सुरुवात गर्नुभयो बताउनुहोस् न।
संयोजन चाहिँ मैले 2060 सालदेखि सुरु गरेँ हो।
हजुर
2060 सालदेखि सुरु गरेँ मैले, लगभग 5-6 वर्ष गरेँ। त्यसपछि कम्प्युटर आयो। कम्प्युटरमा अलिकति यो अब यो आइसाइटले गर्दाखेरि अलि एक्सेस पुगेन, अलि गाह्रो भयो।
हजुर हजुर हजुर
त्यसपछि अरूलाई अब अरू हेल्पर राखेर गर्दा चाहिँ म सजिलै सक्छु।
हजुर
अब आफैले मात्रै चाहिँ अलिक गाह्रो भइरहेको छ। त्यो किसिमको सफ्टवेयरहरू मैले खोजीकै क्रममा छ मेरो। त्यो सफ्टवेयरहरू मैले पाएँ भने मैले फेरि पनि गर्न सक्छु।
हजुर। भनाइ छ अहिले अब जो देख्ने व्यक्तिहरू हुनुहुन्छ, साङ्ग व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई पनि सङ्गीत संयोजनमा निकै कठिन छ, गाह्रो छ भन्ने छ। तपाईँको हकमा चाहिँ के छ?
अब गाह्रो त भइ नै हाल्छ, यो विषय नै गाह्रो भयो होइन।
हजुर
अब हामीलाई भन्दा त अब साङ्ग व्यक्तिहरूलाई त धेरै नै सजिलो छ। उहाँहरूले हेरेर गर्नुहुन्छ, ग्राफिक हुन्छ कम्प्युटरमा।
हजुर हजुर
अब त्यो ग्राफिक हामीले हेर्ने कुरा भएन, हामीलाई त्योमा हाम्रो पहुँच पुगेन। त्यसले गर्दाखेरि हामीलाई भन्दा उहाँहरूलाई चाहिँ सजिलो छ, हामीलाई चाहिँ अलिक गाह्रै छ।
हजुर। जस्तो अधिकांश विदेशमा सङ्गीत पढेर आउनुभएका व्यक्तिहरू विश्वविद्यालयमा प्रशिक्षकहरू हुनुहुन्छ, तर यहाँको बारेमा चाहिँ त्यति धेरै चर्चा परिचर्चा भएको पाइएन नि, तपाईँ यसलाई कसरी लिनुहुन्छ?
अब यसमा चाहिँ के हुन्छ भने अब चर्चा परिचर्चा जति हुनुपर्ने थियो त्यो भएन, अवसर पाइएन, फिजिकल कारणले गर्दाखेरि अवसर पाइएन।
हजुर हजुर
अब नेपालमा अब अवसर पाउनको लागि धेरै कुरा त यहाँहरूलाई पनि थाहा छ, पहुँचको कुरा हुन्छ।
हजुर
अब मैले रेडियो नेपालमा पनि जाकिर खानलाई धेरै प्रयत्न गरेँ, त्यहाँ पनि छिर्ने मौका पाइएन।
हजुर।
अरू ठाउँमा पनि हाम्रो फिजिकल कारणले गर्दाखेरि मान्छेहरूले, समाजले अझै पनि समाज परिवर्तन भइसकेको छैन, हामीलाई हेर्ने दृष्टिकोणमा अझै पनि परिवर्तन नभइसकेको कारणले गर्दाखेरि मैले त्यो पहुँच प्राप्त गर्न सकिनँ र त्यो अवसर पनि गुम्यो मेरो।
अब भनाइ छ नि, फरक क्षमता भएका व्यक्तित्वहरूलाई त विभिन्न किसिमको राज्यबाट सहुलियत छ र सङ्गीत क्षेत्रमा सरकारबाटै विभिन्न ठाउँमा राखिन्छ भन्ने छ, त्यो अवसर चाहिँ तपाईँलाई प्रदान हुन सकेन वा के हो?
यो भनाइमा मात्रै सीमित हो।
हजुर
यो यथार्थ एउटा हुन्छ, आदर्श अर्कै हुन्छ होइन।
हजुर
र यो भनाइमा मात्रै सीमित छ अहिलेसम्म।
हजुर। जस्तो अब आगामी समय यहाँ प्रशिक्षक हुनुहुन्छ, तैपनि यहाँको थाहै जागिर पनि नभएको अवस्था, यहाँ स्नातकोत्तर पास गरिसक्नु भएको अवस्था, अब के गर्ने यहाँको योजना छ बताइदिनुहोस् न थोरै।
अब मेरो योजनाहरूमा चाहिँ अब मैले गीतहरू रेकर्ड गर्ने म क्रममा छु।
हजुर
अब मैले कम्पोज गरेका गीतहरू 10-12 वटा छन्, अनि त्यही गीतहरू चाहिँ रेकर्ड गर्ने म क्रममा छु।
हजुर
र भन्नुपर्दा म बाजाहरू सबै नै बजाउँछु होइन।
हजुर
तबला, मादल, सारङ्गीमा नेपाली सारङ्गी, इन्डियन सारङ्गी, बाँसुरी पहिला बजाएकै हो, पछि गुरुले भोकल बिग्रिन्छ भनेर नबजाऊ भन्नुभयो, अनि उहाँको आज्ञा मानेर मैले बजाउन छोडेको हो।
हजुर हजुर
सिकाउनलाई अहिले पनि सिकाउँछु, म किबोर्ड पनि बजाउँछु।
हजुर
अब भोकलमा सबै किसिमको विधा सिकाउँछु म, पप गीत पनि सिकाउँछु, क्लासिकल त मेरो विषय नै भइहाल्यो।
हजुर
अनि त्यसपछि आधुनिक गीतहरू, सुगम सङ्गीतहरू भयो, भजन, गजल आदि इत्यादि म सिकाउँछु।
हजुर
अब मेरो आगामी कार्यक्रम भनेको केही गीतहरू रेकर्ड गर्ने, त्यसपछि यही सङ्गीत प्रशिक्षण गर्ने, राम्रा राम्रा भाइ बहिनीहरू तयार गरेर देशलाई योगदान दिन सक्ने बनाउने मेरो चाहिँ लक्ष्य छ।
हजुर। यहाँसँग यति धेरै क्षमता रहेछ र यहाँले यति धेरै विषयवस्तुमा दखलता रहेछ यहाँको, तर पनि यहाँ हल्का पछाडि भए जस्तो देखिन्छ नि, यो कसरी यस्तो भइरहेछ?
अब यसमा के हुन्छ भने आर्थिक रूपमा पारिवारिक सपोर्ट पनि हुनुपर्यो, त्यो भएन एउटा कारण।
हजुर हजुर
अर्को सामाजिक सपोर्ट हुनुपर्ने, त्यो पनि भएन।
हजुर
अब राज्यले गर्ने सपोर्ट त अब नगन्य नै भइहाल्यो।
हजुर
यी यावत कारणले गर्दाखेरि अलि अगाडि बढ्न नसकेकै हो।
हजुर। अब त्यसो भए यहाँले अब चाहिँ विभिन्न विधामा सङ्गीत सिकाएर नै आफ्नो जीवनयापन गर्ने लक्ष्य देख्नुभएको छ।
अब त्यही नै हो, अब मेरो विषय नै यही भयो।
हजुर
अब सानैदेखि यही नै क्षेत्रमा लाग्यो। अब यही क्षेत्रमा केही योगदान गरौँ भन्ने चाहिँ सोचका साथ अगाडि बढेको छु।
हजुर। बसन्तज्यू, हामी कुराकानीकै क्रममा छौँ। यहाँको आवाजमा कोही व्यक्तिको गीत गुनगुनाइदिनुहोस् न हाम्रा दर्शक महानुभावहरूका लागि।
हुन्छ, हस्। श्रद्धाको फुल चढाइदिनु आएर लासमा, नपाए फुल भइगयो तिमी रोइदिनु आसमा, रोइदिनु आसमा। सम्झन्छु म त तिमीले छोएको कमलो हातले, सम्झन्छु म त छोएको तिमीले कमलो हातले, लुकाइराख आत्मा यो मेरो लहना पातले, दिनेछ सबै दुहाई हाम्रो जुनेली रातले, नपाए फुल भइगयो तिमी रोइदिनु आसमा। श्रद्धाको फुल चढाइदिनु आएर लासमा, नपाए फुल भइगयो तिमी रोइदिनु आसमा, रोइदिनु आसमा।
बसन्तज्यू, यहाँले आफ्ना क्रिएसनहरू आफूले तयार गर्नुभएका गीत सङ्गीतहरू पनि छन् भने एउटा दुईटा सुनाइदिनुहोस् न छोटकरीमा।
हस्, म यो साजबाज बिना त कसरी सुनाउनु। अब म हार्मोनियम बजाएर केही एक दुईवटा छोटा छोटा क्रिएसनहरू म यहाँहरू समक्ष राख्ने प्रयास गर्नेछु। यो गीत चाहिँ र यो गीतका रचनाकार ब्रिजेश मैनाली हुनुहुन्छ र यो गीत मैले आफैले कम्पोज गरेको हो र यो गीत निकट भविष्यमा मैले नै रेकर्ड गर्नेवाला छु। गीतको बोल रहेको छ, औँसीको रातमा जुनलाई खोजेर पत्थर त्यो हृदय पगाल्न खोजेर भुल गरेछु मैले। औँसीको रातमा जुनलाई खोजेर पत्थर त्यो हृदय पगाल्न खोजेर, औँसीको रातमा जुनलाई खोजेर पत्थर त्यो हृदय पगाल्न खोजेर भुल गरेछु मैले, ओ आभास हुँदैछ अहिले, आभास हुँदैछ अहिले। औँसीको रातमा पतझर यो जीवनमा बाहर खोज्नु, पतझर यो जीवनमा बाहर खोज्नु, निठुरी त्यो मायालाई आफ्नै सोच्नु, भुल त्यो मेरो जीवनको पहिलो, भुल त्यो मेरो जीवनको पहिलो औँसीको रातमा जुनलाई खोजेर पत्थर त्यो हृदय पगाल्न खोजेर भुल गरेछु मैले, हो आभास हुँदैछ अहिले, आभास हुँदैछ अहिले। जीवनको यात्रामा तिमीलाई चाहेर, जीवनको यात्रामा तिमीलाई चाहेर, मुटुको हर धड्कनमा तिमीलाई राखेर, थाहा छैन मैले भुल गरे कहिले, थाहा छैन मैले भुल गरे कहिले। औँसीको रातमा जुनलाई खोजेर पत्थर त्यो हृदय पगाल्न खोजेर भुल गरेछु मैले, हो आभास हुँदैछ अहिले, आभास हुँदैछ अहिले।
बसन्तज्यू, हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइपुगिसकेका छौँ। जाँदा जाँदै यहाँको आवाजमा एउटा राग प्रस्तुत गरिदिनु न अनुरोध गरेँ मैले।
हुन्छ, म तानपुरा बजाएर केही छोटो राग म प्रस्तुत गर्छु। अब म राग यो बेलुकीको प्रहरमा गाउने राग यमन राग छोटो प्रस्तुत गर्न चाहन्छु।
रे न रे रे न। अलिकति पनि नगर अबेर, अलिकति पनि नगर अबेर, काम गर्नु छ तिमीले धेर, काम गर्नु छ तिमीले धेर, अलिकति पनि नगर अबेर। नगर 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 अबेर अलिकति पनि, अलिकति पनि नगर अबेर, काम गर्नु छ तिमीले धेर, जीवन छोटो काम छ धेर, जीवन छोटो निसादनी मदनी सनि द मग मद मग रे प रे ग रे सा। जीवन छोटो काम छ धेर, समय नफाल खेर हेर, समय नफाल खेर हेर, अलिकति पनि नगर अबेर, काम गर्नु छ तिमीले धेर। नगर अबेर, अलिकति पनि नगर अबेर। आ अलिकति पनि नगर अबेर, अलिकति पनि नगर, अलिकति पनि नगर, अलिकति पनि नगर अबेर।
बसन्तज्यू, यहाँसँग सङ्गीत सिक्न चाहने विद्यार्थीहरूले यहाँलाई कहाँ सम्पर्क गर्ने, कसरी यहाँसँग सम्पर्क राख्ने बताइदिनुहोस् न।
अब मैले सिकाउने गरेको त मेरो आफ्नै दिव्य श्रुति सङ्गीत पाठशाला भन्ने बालाजु चोक स्थित त्यही ठाउँमा छ।
हजुर
त्यहाँ आएर सम्पर्क राख्नुभयो भने त्यहाँ मैले नै प्रशिक्षण गराउने गर्छु र त्यहीँ आएर सम्पर्क राखिदिनु हुन अनुरोध गर्दछु।
हजुर। दर्शक महानुभावहरू, आज हामीले कार्यक्रम श्रष्टा र सङ्गीतमा सङ्गीत प्रवीण तथा प्रशिक्षक बसन्तराज उप्रेतीज्यूसँग हामीले उहाँका तिता मिठा अनुभवहरूलाई प्रस्तुत गऱ्यौँ। यहाँलाई कार्यक्रम श्रष्टा र सङ्गीतको आजको श्रृङ्खला कस्तो लाग्यो? कार्यक्रमका बारेमा सल्लाह, सुझाव र प्रतिक्रिया तल कमेन्ट बक्समा दिन नभुल्नुहोला। हाम्रो भरोसा अनलाइन टिभीलाई सक्दो रूपमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै क्यामेराका सहयात्रीलाई हार्दिक धन्यवाद दिन चाहन्छु र कार्यक्रमको आगामी साता फरक श्रृङ्खलाका साथ उपस्थित हुने बाचा गर्दै म लोकेन्द्र भट्ट बिदा हुन चाहन्छु। यहाँको बाँकी पल शुभ बित्योस्।